तपाईँलाई के लाग्छ आगामी चुनाव यदि फागुनमा भयो भने नेपालको लार्जेस्ट पार्टी कुन पार्टी हुन्छ?
सुन्नुहोस्, अब लार्जेस्ट पार्टी चाहिँ यही भन्न सकिन्न। अहिलेको 10वटाहरूको चाहिँ मिलाएर एउटा जतिको पनि छैन। काङ्ग्रेस एमालेलाई हेर्नु, एमाले जति एउटा पनि छैन।
हस् त सर, तपाईँले एनालाइसिस गर्नु पर्यो के डाटामा बसेर।
सुन्नुहोस्,
मेरो भनाइ के हो भने आजको दिनमा कसलाई चाहिँ जनताले मन पराउलान्?
डाटा होइन कि म त हेर्नुहोस् है, हेर्नुहोस् तल चाहिँ जनतालाई ढाँट्ने
कुलमान घिसिङको बालेनको पार्टीलाई, रासपा रवि लामिछानेलाई, गगन थापाको चाहिँ नेपाली कङ्ग्रेसलाई, या पुष्पकमल दाहाल प्रचण्डको चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई, नेकपा एमालेको चाहिँ केपी शर्मा ओलीको पार्टी, कुन पार्टीलाई बहुमत देलान् जनताले?
सर होइन। अहिले हामीले हेर्ने सङ्गठनमा हो होइन, जनतालाई ढाँट्न चल्न तल छ जनताको चाहिँ भरम थन्नलाई सङ्गठन भएको भनेको एमाले हो। त्यसपछि चाहिँ काङ्ग्रेस छ। काङ्ग्रेस चाहिँ जस्तो तपाईँले भन्नु भारतदेखि अमेरिकादेखि चल्ने भएको हुनाले चाहिँ अघि बस्नुको बैठकै बस्न कोही देखिँदैन। महासमिति सदस्य बस्न कहीँ बैठक चाहिँ अतिथि हुँदाखेरि चुनावको दिन खर्ला खुर्लो आउँछन्, त्यो उनीहरूको त्यस्तो शैली चाहिँ उहिले होइन, 7 सालदेखिकै हो। अब जहाँसम्म माओवादीको भन्नुभयो, माओवादीको तल चाहिँ किन भन्दा अहिलेसम्म चाहिँ अझ प्रचण्डजीहरूलाई चाहिँ माओवादी नै भन्थे, मार्क्सवादी माओवाद भन्ने मान्थे। अब त्यहाँ हेर्नुहोस्, मरेको बाख्रीलाई चाहिँ उपायले छोडेर चाहिँ जनताले छोड्छन्। किन भन्दा रोल्पा रुकुम जस्ता चाहिँ जारको सल्यान देशभरिका चाहिँ शहीद परिवारहरूको विपत्ता छ, केही पनि छैन। चाहिँ उनीहरू अझै पनि भोट माग्न जाने, नाच्ने, गाउने, खाने। हिजो हेर्नुहोस् त चाहिँ तपाईँको भृकुटी मण्डमा पुरा फ्लोराहरू उडाएर।